साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरू तपाईहरुसम्म आज एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु, जसमा तपाईहरुले पाउनुहुनेछ दुईवटा बेडरुम, एउटा किचन, एउटा टोयलेट बाथरुम, पूजा कोठा, साथै एउटा सिँढी भएको रुम है त। र यो बिचमा एउटा हल पनि, सानो हल पनि पाउनुहुनेछ है त। अनि अगाडिमा पोर्च एरिया पाउनुहुनेछ है। म तपाईहरुलाई साथीहरू यो घरको पुरै डिटेलको बारेमा आज जानकारी गराउँछु हैन। खासमा यो घरको डिजाइन मैले एउटा सब्सक्राइबर साथीको रिक्वेस्टमा बनाएको हो साथी हैन, तपाईहरुले हेर्नु होला यो। ल सुरु गरौँ है त्यसको डिटेल हैन। ल हेर्नुस् त, यो चाहिँ भयो हाम्रो अगाडिको पोर्च एरिया हैन, जहाँबाट हामी घरमा इन्ट्री गर्छौँ हैन। यहाँबाट इन्ट्री गर्ने बित्तिकै यो चाहिँ भयो हाम्रो स्टेयर रुम भने यो चाहिँ हाम्रो मेन डोर भयो है त। यहाँबाट हामीले इन्ट्री गर्ने बित्तिकै यो चाहिँ हाम्रो के भयो त, यो चाहिँ भयो हाम्रो हल एरिया हैन, सानो हल छ। यहाँबाट चाहिँ हामी बेडरुममा प्रवेश गर्छौँ भने यो चाहिँ भयो हाम्रो टोयलेट बाथरुमको ढोका हैन। त्यसै गरी यता हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो के चाहिँ पूजा कोठा भयो है। र यो चाहिँ भयो हाम्रो बेडरुममा जाने ढोका भयो भने यो चाहिँ हाम्रो किचनमा जाने ढोका भयो हैन। र यो पछाडितिर एउटा अप्सन भएको ढोका हैन, जुन हामी यताबाट पछाडि पनि निस्किन सक्छौँ है त साथीहरू। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट हैन। अब चाहिँ हामी हेरौँ साथीहरू यसको डाइमेन्सनको कुरा हेरौँ हैन। घरको लम्बाइ कति छ भन्नुहुन्छ, लम्बाइ भन्दा मैले यो फेसलाई भन्दैछु हैन। घरको फेस चाहिँ हाम्रो 24 फिट रहेको छ भने घरको लम्बाइ चाहिँ 29 फिट रहेको छ है त साथीहरू। 24 फिट बाई ए सरी 29 39 है त, 24 फिट बाई 39। ल हेरौँ है त, एकचोटि कन्फर्म गरौँ हैन। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो 24 फिट हैन, 23 फुट 11 इन्च हैन, 24 फिट भनौँ न। अनि घरको लम्बाइ कुरा गर्दा हैन, यो हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो कति 39 फिट भयो है। अर्थात् घरको प्लिन्थ एरिया कति छ भन्नुहुन्छ भने 396 सरी 936 स्क्वायर फिट रहेको छ है त। घरको प्लिन्थ एरिया यति रहेको छ हैन। साथै अब हामी इन्टरनल डिटेलको पनि कुरा गर्नेछौँ हैन। अब रुमको डाइमेन्सन कति छ, स्टेयर रुमको डाइमेन्सन कति छ हैन। त्यसै गरी यो हेर्नुहोस् त, यो हलको डाइमेन्सन कति छ, पूजा कोठाको डाइमेन्सन कति छ भने किचनको साइज कति छ हैन, र हाम्रो बेडरुमको साइज कति छ, ती सबै विषयमा हामी आज कुरा गर्नेछौँ भने कोलुमको ग्रिडदेखि लिएर हैन, कोलुम साइज, ब्रिक वालको थिकनेस हैन, आज त्यसरी अब लास्टमा चाहिँ हामीले कन्क्लुजन हैन, यसमा बजेट कति लाग्छ ग्राउन्ड फ्लोरसँग, त्यो सबै कुराहरू आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ है त साथीहरू। ल हेर्नुहोस्, अब चाहिँ हामी यसको डाइमेन्सनमा हैन, यसको डाइमेन्सन कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, हामी पोर्च एरियाबाट सुरु गरौँ हैन। पोर्च एरियाको चौडाइ हेरौँ त, पोर्च एरियाको चौडाइ कति छ भन्नुहुन्छ, 4 फुट 4 इन्च रहेको छ भने यसको लेन्थ चाहिँ टोटल हाम्रो कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 12 फुट 2 इन्च रहेको छ है पोर्च एरियाको डिस्टेन्स है त। ल त्यसै गरी साथीहरू अब हामी हेर्छौँ स्टेयर रुमको हैन। स्टेयर रुमको साइज कति छ त्यो पनि हेरौँ हैन। स्टेयर रुमको साइज कति छ भन्नुहुन्छ भने 11 फुट 4 इन्च चौडाइ रहेको छ भने यसको लेन्थको कुरा गर्नु पऱ्यो भने है, लेन्थको कुरा ल हेर्नुहोस् त, लेन्थ चाहिँ हाम्रो कति छ भन्नुहुन्छ भने त 12 फुट 9 इन्च रहेको छ है साथीहरू। त्यसै गरी साथीहरू अब हामी यहाँबाट इन्ट्री गर्ने बित्तिकै हामी हलमा पुग्छौँ होइन। सो that अब पहिले हलको डाइमेन्सन लियौँ होइन। ल मैले यहाँबाट चाहिँ लिएँ हलको डाइमेन्सन कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 11 फुट 7 इन्च रहेको छ भने यसको चौडाइ हेरौँ होइन, चौडाइ चाहिँ कति छ यहाँबाट हेरौँ होइन। ल चौडाइ चाहिँ कति छ भन्नुहुन्छ भने 15 फुट 8 इन्च रहेको छ भने होइन। यहाँबाट चाहिँ हामी जुन बेडरुममा इन्ट्री गर्छौँ होइन, फर्स्ट बेडरुममा, यो बेडरुममा होइन। ल यसको चाहिँ डाइमेन्सन लियौँ हामीले, यसको डाइमेन्सन चाहिँ कति छ भन्नुहुन्छ ल हेरौँ है त। यसको डाइमेन्सन साथीहरू 11 फुट रहेको छ भने यसको चौडाइ चाहिँ हेरौँ होइन। ल हेरौँ त, यसको 11 फुट 4 इन्च रहेको छ है, लगभग स्क्वायर सेपमै रहेको छ होइन। ल अब चाहिँ हामी यता टोइलेट बाथरुमको हेरौँ होइन। टोइलेट बाथरुमको साइज कति छ भन्नुहुन्छ भने 7 फुट चौडाइ रहेको छ भने होइन। यसको अब लेन्थ कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, लेन्थ चाहिँ 9 फुट रहेको छ है त। साथीहरू अब हामीले डाइमेन्सन कुरा गरिसकेपछि भेन्टिलेसनका कुराहरू पनि गर्छौँ होइन। त्यसपछि चाहिँ हामी अगाडि अब बढ्छौँ है त। ल पहिले अब हामी यता सकिसकेपछि हामी पूजा कोठामा जाउँ है त। पूजा कोठाको साइज हेरौँ, त्यसपछि हामी बेडरुममा जाउँला, किचनमा जाउँला है। ल पूजा कोठाको साइज कति छ भन्नुहुन्छ भने ल हेरौँ त, पूजा कोठाको साइजको चौडाइ कति रहेको छ भने 4 फुट क्लियर स्प्यान रहेको छ भने यसको लेन्थ कुरा गर्नु पर्यो भने लेन्थ चाहिँ हाम्रो कति छ त्यो पनि हेरौँ है त। लेन्थ चाहिँ हाम्रो 4 फुट 7 इन्च रहेको छ, पुरै क्लियर स्प्यान होइन। त्यसरी हामी अब पहिले सेकेन्ड बेडरुमको कुरा गरौँ होइन। बेडरुमको साइज कति छ त्यो पनि हेरौँ। बेडरुमको साइज कति छ भन्नुहुन्छ भने 11 फुट 4 इन्च लेन्थ रहेको छ भने यसको चौडाइमा हामीले 13 फुट पाउँछौँ है त। चौडाइ चाहिँ हाम्रो कति छ त 13 फुट रहेको छ है। त्यसै गरी अब हामी किचनको कुरा गरौँ होइन। किचनको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, किचनको साइज हाम्रो 11 फुट 4 इन्च रहेको छ भने यसको ल यतापट्टिको डाइमेन्सन हेर्दा कति छ 13 फुट रहेको छ है त।
11 फुट 4 इन्च 13 फुट रहेको छ। त्यसैमा चाहिँ हाम्रो यो बाटो पनि इन्क्लुड छ होइन, पछाडितिर जाने बाटो होइन। त्यसै गरी साथीहरू अब हामीले भेन्टिलेसनको कुरा गर्नु पऱ्यो भने भेन्टिलेसनको कुरा गर्दा होइन, ल हेर्नुहोस् त, यो सरी स्टार्टिङबाटै सुरु गरौँ होइन। ल हेर्नुहोस् त, यहाँबाट हामी भित्र छिर्ने बित्तिकै हामी स्टेयर रुममा गयौँ होइन। यहाँ चाहिँ हामीले झ्याल राखेको छैनौँ होइन। ल हेर्नुहोस्, यहाँ चाहिँ हामी हलमा पुग्ने बित्तिकै हामी यहाँबाट चाहिँ रुममा पुग्न सक्यौँ होइन। यो बेडरुममा हाम्रो कस्तो छ भने भेन्टिलेसनको लागि चाहिँ 4 बाई 5 फुटको होइन, 4 फुट डेप्थमा 5 फुट लेन्थ होइन, यो दुईवटा झ्याल रहेको छ भने होइन। त्यसै गरी हाम्रो टोयलेट बाथरुममा चाहिँ ठुलो खालको झ्याल राखेको छैन होइन, एउटा भेन्टिलेसन राखेको छ। भेन्टिलेसन तपाईँहरूले रिक्वायर्ड साइजको राख्न सक्नुहुन्छ, यसमा चाहिँ यति नै राख्नुपर्छ भन्ने छैन होइन। ल हेर्नुहोस् त, यसमा तपाईँहरूले 1.5 फुट वा 2 फुटको पनि राख्न सक्नुहुन्छ है त। त्यसै गरी साथीहरू अब चाहिँ हामी यहाँ हलमा होइन, हलको पनि त्यही साइज छ होइन, हलको पनि भेन्टिलेसन र लाइटिङको कुराहरू यहाँ झ्यालबाट प्राप्त हुन्छ होइन। यसको साइज पनि 4 फुट डेप्थमा 5 फुट लेन्थ रहेको छ है त साथीहरू। त्यसै गरी अब हामी जब पूजा कोठामा एउटा सानो भेन्टिलेसन राखेको छ होइन, त्यो चाहिँ 1 फुट वा 1.5 फुटको रहेको छ है त। ल अब चाहिँ हामी यतापट्टिको बेडरुमको कुरा गरौँ होइन। यो बेडरुममा पनि दुईवटा झ्याल राखिएको छ, त्यो पनि सेम साइजको होइन, अर्थात् 4 फुट डेप्थमा 5 फुट लेन्थ रहेको छ भने किचनमा जाउँ होइन। किचनको साइजमा सरी किचनमा अब झ्याल ढोका कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, किचनमा चाहिँ मैले यहाँ भेन्टिलेसन मात्रै राखेको छु 2 बाई 1.5 को होइन, दुईवटा होइन। तपाईँहरूले रिक्वायर्ड अब क्वान्टिटी अब साइजको होइन, तपाईँहरूले झ्याल पनि राख्न सक्नुहुन्छ यसमा है त। ल मैले चाहिँ यहाँ दुईवटा भेन्टिलेसन मात्रै हालेँ, तपाईँहरूलाई चाहियो भने दुईवटा झ्याल पनि राख्न सक्नुहुन्छ है त। यो भयो हाम्रो झ्याल ढोकाहरूको कुरा पनि भयो है त साथीहरू। ल अब ढोकाको कुरा गरिहालौँ होइन। ढोकाको हाम्रो यो मेन गेट छ भने होइन, मेन गेट चाहिँ हाम्रो 4 फुट बाई 7 फुटको रहेको छ है त। 4 फुट डेप्थ भयो होइन, त्यसरी सरी 7 फुट हाइट भयो भने 4 फुट चाहिँ हाम्रो के छ त चौडाइ छ मेन डोरको होइन। त्यसै गरी बाँकी रुमहरूको है त, टोयलेट बाहेक होइन, टोयलेट बाहेक हाम्रो बाँकी ढोकाहरू जति छ त्यो सबै हाम्रो 3 फुट चौडाइमा 7 फुट चाहिँ हाम्रो यसको हाइट रहेको छ भने टोयलेटको कति छ भन्नुहुन्छ भने 7 फुट हाइटमा होइन 2.5 फुट चाहिँ चौडाइ रहेको छ है त। टोयलेटको ढोकाको बाँकी सबै ढोकाहरू के छ त 7 फुट हाइटमा 3 फुट चाहिँ चौडाइ रहेको छ है त। ल यसरी हेर्नुहोस् त हाम्रो बाहिरी बनोट कस्तो देखिन्छ भने ल हेर्नु त साथीहरू होइन। यो चाहिँ भयो हाम्रो फ्रन्ट फेस त है त। यसमा साथीहरू अब मैले सब्सक्राइबर साथीको रिक्वेस्टमा बनाएको हो होइन। खासमा उहाँको अब प्लिन्थ लेभलसम्म काम भइसकेको रहेछ होइन। ल अब उहाँले चाहिँ भिडियो पठाएर सर मलाई यतिको योभन्दा माथि चाहिँ गरिदिनु न, त्यही अनुसारले मैले गरिदिएँ यहाँ होइन। ल हेर्नुहोस् त, यसमा चाहिँ अब उहाँको रिक्वेस्ट अनुसारले मैले यतिसम्म गरेँ होइन। यो चाहिँ हाम्रो घरको चारैतिरको मोरा भयो होइन। अब यसको कम्प्लिट भिडियो चाहिँ साथीहरू भोलि त होइन पर्सि चाहिँ रिलिज हुन्छ होइन, त्यो पनि हेर्नु होला, तपाईँहरूसँग अनुरोध छ होइन। साथै अब यसको थप तल्लाहरू होइन, 1.5 तल्ले 2 तल्ले यसै डिजाइनमा तपाईँहरूले हेर्नु मन छ भने कृपया कमेन्ट गरिदिनु होला, म त्यो पनि लिएर आउनेछु तपाईँहरू समक्ष होइन। साथै साथीहरू अब यसमा तपाईँहरूले अब यस्तो घर बनाउँदा होइन ग्राउन्ड फ्लोरसम्म कम्प्लिट गर्दा कति जति खर्च लाग्छ भन्ने कुरो पनि अपेक्षा गरिराख्नु भयो होला होइन, बुझ्नलाई होइन। ल त्यो पनि जानिराखौँ है त। जम्मा हाम्रो 936 स्क्वायर फिट थियो साथीहरू होइन। यसमा चाहिँ हाम्रो ब्रिक वर्क, ल ब्रिक वर्कको कुरो मैले छुट्याएँ साथीहरू होइन। ल हेर्नुहोस् त, यसमा मैले टोटल ब्रिक वर्क कति छ त 5 इन्च थिकनेसको मात्रै गरेको रहेछु होइन। बाहिरीदेखि लिएर टोटल पार्टिसन समेत हाम्रो कति छ त यहाँ 5 इन्च थिकनेसको मात्रै छ। सो that मैले यहाँ अब किनभने एउटा कुरो पनि बुझिराखौँ होइन, हाम्रो स्ट्रक्चर भइसकेपछि होइन। ल हेर्नु न, यहाँ हाम्रो कोलुममा र बिमले डिजाइन के भन्छ लोड बियर गर्छ होइन। सो that यसमा पार्टिसन वालहरू केही खासै त्यस्तो रोल छैन। रोल भनेको त्यति मात्रै हो कि छेक्ने होइन, एक ठाउँ एउटा रुमबाट अर्को रुममा नदेखिने त्यति मात्रै काम हो होइन, छुट्याउने पार्टिसन गर्ने मात्रै काम हो। सो that अब यसमा मैले 5 इन्च थिकनेसको मात्रै वाल राखेँ होइन। यसले हाम्रो कस्ट पनि घटाउने भयो, काम पनि हुने भयो होइन। सो that अब यसमा चाहिँ कस्ट कति लाग्छ त्यो पनि हेरौँ होइन। 936 स्क्वायर फिटमा साथै कोलुमको कुरा पनि गरिहालौँ होइन। यसमा चाहिँ हाम्रो जम्मा 12वटा कोलुम लाग्छ है साथीहरू। यसमा चाहिँ हाम्रो टोटल 12वटा कोलुम लाग्छ। कोलुमको साइज कति छ भन्नुहुन्छ त्यो पनि हेरिहाल्नु ल। हाम्रो कोलुमको साइज चाहिँ 10 बाई 10 इन्चको रहेको छ है त। कोलुमको साइज चाहिँ हाम्रो 10 इन्च बाई 10 इन्चको रहेको छ होइन। र यसको अब कस्टको कुरा गर्नु पऱ्यो भने हाम्रो कति लाग्छ भन्नुहुन्छ ल हेर्नुहोस् त, टोटल है त, टोटल कुरा गर्दैछु म है साथीहरू। ल हेर्नुहोस्, 936 स्क्वायर फुट भएकोले है त घर अलिकति हाम्रो ठुलो स्क्वायर फुटको भयो होइन। सो that यसमा चाहिँ हाम्रो कति खर्च लाग्छ भन्नुहुन्छ भने जम्मा 35 लाखदेखि 36 लाखको बिचमा चाहिँ हाम्रो यो घर कम्प्लिट हुन्छ है त। यो म्याक्सिमम हो साथीहरू होइन। यसमा ए टु जेड सबै कम्प्लिट फर्निसिङको कुराहरू पनि मैले गरिहालेँ होइन, टाइलदेखि लिएर हरेक कुरो है त। यसमा चाहिँ तपाईँहरूले फ्री फिनिसिङ पाउनुहुनेछ। साथै तपाईँहरूले अब आफैले काम गराउनुहुन्छ होइन, निगरानी राख्नुहुन्छ भने यो घर चाहिँ त्योभन्दा लगभग 4-5 लाख बिलमा पनि बन्छ है त।
ल, यो चाहिँ भयो कम्प्लिट रेट। तपाईँहरूले अरूलाई ठेक्का दिँदा होइन, आफूले ध्यान राख्न नसकेको अवस्थामा चाहिँ त्यति खर्च लाग्छ तपाईँहरूलाई है त, टोटल कम्प्लिटको। तर आफूले गर्नुभयो भने यसमा चाहिँ सस्तो पर्छ तपाईँहरूलाई। हस् त साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो होइन, भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनु होला है त साथीहरू। ल, अब the day after tomorrow होइन, पर्सि अर्को भिडियो लिएरै तपाईँहरू समाजमा उपस्थित हुनेछु होइन। हुनसक्छ तपाईँहरू समक्ष म यो घरको पुरै कम्प्लिट भिडियो लिएर आउन सक्छु है त। हस्त साथीहरू, आजलाई त्यति नै, धन्यवाद। हस्त।